आदरणीय सम्पूर्ण देश तथा विदेशबाट वचन टिभी युट्युब च्यानललाई हेरिराख्नु भएको हाम्रो सम्पूर्ण दर्शक ज्यूहरूलाई आज हामी विशेष गरिकन यस्तो एक ठाउँमा आएका छौँ। विशेष गरिकन यो हृदय गङ्गालाल हृदय हस्पिटलमा चाहिँ हामी आएका छौँ। हामी विशेष गरिकन एकजना पास्टरसँग चाहिँ कुराकानी गर्नलाई गइराखेका छौँ। उहाँ पास्टर चाहिँ एकदमै धेरै गाह्रो ठाउँबाट चाहिँ समस्याको एकदमै रिमोट एरियादेखि चाहिँ आज यस ठाउँमा उहाँको परिवारभित्र पनि आफ्नै आमालाई वृद्ध अवस्थामा पुगेको आमामाथि चाहिँ विशेष गरिकन मुटुमा चाहिँ जुन पुवाल परेको छ त्यही विषयमा कुराकानी गर्नको लागि र भरतपुर हस्पिटलले चाहिँ नसकेर उहाँ चाहिँ अहिले के गर्नुभएको छ, काठमाडौँको यो गङ्गालाल हस्पिटलमा चाहिँ हामी आएका छौँ। अनि म सायद हाम्रो यहाँ विश्वास सर पनि हामी सँगै छौँ र उहाँसँग चाहिँ हामी केही कुराहरू गर्नको लागि हामीले यसरी यो युट्युब च्यानलबाट केही कुराहरू बोलिदिँदाखेरि कुनै हाम्रा दर्शकहरूले केही सहायता गर्न सक्नुभयो भने पनि उहाँको परिवारमा चाहिँ आशिष होस् भन्नको लागि चाहिँ हामी यस ठाउँमा आएका छौँ। विशेष गरिकन केदारजी, तपाईँलाई चाहिँ जय मसीह साथै नमस्कार।
जय मसीह।
भनेपछि तपाईँको पुरा ठेगाना बताइदिनुहोस् न, मण्डली ठेगाना।
मेरो ठेगाना चाहिँ कालिका नगरपालिका वार्ड नम्बर 3 नम्बर। म सेवकाई चाहिँ पदमपुर शिलो मण्डलीमा सेवकाई गर्छु। त्यहाँ सेवकाई गरिरहँदाखेरि म विश्वासीहरूलाई पूर्ण जिम्मा लिएर चाहिँ सेवकाई गरिरहेको छु।
हजुरले अघि मैले पनि केही कुराहरू त बताएँ, हजुरले चाहिँ आफ्नो आमालाई चाहिँ यस गङ्गालाल हस्पिटलमा ल्याउनु भएको कहिले भयो?
मेरो आमालाई चाहिँ यस गङ्गालाल हस्पिटल ल्याएको चाहिँ 2 गते ल्याएको हो। चितवन जिल्ला मेडिकल कलेजमा चाहिँ उपचार गर्न नसक्ने अवस्था भइसकेपछि त्यहीँबाट चाहिँ काठमाडौँ शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा चाहिँ पठाइदिनु भयो।
हजुर
त्यहीँबाट पठाइसकेपछि यहाँ पनि उपचार गर्न नसक्ने अवस्था स्थितिमा छन्।
हजुर
उनीहरूको बुझाइअनुसार चाहिँ तपाईँको यहाँ उपचार गरिरहँदाखेरि सरकारबाट पाउनुपर्ने सुविधाहरू हामीले पाए तापनि यहाँ हस्पिटलमा चाहिँ लगभग तपाईँको उपचार गर्नलाई कमसेकम तपाईँको कम्तीमा पनि न्यूनतममा पनि 5-6 लाख लाग्ने रहेछ।
हजुर।
अनि त्यो अवस्थामा छौँ अहिले चाहिँ उपचार गर्नको लागि धेरै कठिनाइ भइरहेको छ मलाई चाहिँ अहिले चाहिँ।
विशेष गरिकन तपाईँको आमालाई चाहिँ यहाँ आज ल्याउनु भयो, अकस्मात रूपमा चाहिँ गङ्गालाल हस्पिटलमा चाहिँ ल्याउनु भएको छ होइन?
हजुर हजुर।
यो कसरी भयो अनि कसरी कहिले तपाईँले थाहा पाउनुभयो आमाको स्वास्थ्यमा चाहिँ यस्तो भएको भन्ने कुरा चाहिँ कसरी थाहा पाउनुभयो?
जब यहाँ गङ्गालाल हस्पिटलमा आइपुग्यो हामी होइन, आइपुगिसकेपछि यहाँ चाहिँ तपाईँको विभिन्न प्रकारले एक्सरे र भिडियो एक्सरे गरिसकेपछि अनि यहाँ थाहा पाएँ, हामीले बोलाएको छैन, थाहा पाएँ होइन। थाहा पाइसकेपछि तपाईँको यहाँ तपाईँको आमाको मुटु नै अपरेसन गर्नुपर्छ भन्ने कुरो चाहिँ यहाँ डाक्टर साहबहरूले भन्नुभयो। हामी त्यसै प्रशासनमा चाहिँ उपचार गर्दाखेरि मुटु नै अपरेसन गर्दाखेरि चाहिँ धेरै ब्लड बग्छ, कम्तीमा पनि न्यूनतममा पनि तपाईँको 4 जना व्यक्तिले चाहिँ ब्लड दिनुपर्छ भन्ने कुराहरू गर्नुभयो। त्यो ब्लड जुटाउनलाई मलाई धेरै कठिनै भयो। अनि कठिनै भए तापनि तपाईँको ब्लड जुटाउनलाई तपाईँको विभिन्न प्रकारले सम्पर्क गरेर चाहिँ नै अहिले ब्लड दिने मान्छे पनि सहभागी हुनुभयो। भए तापनि यहाँ मलाई चाहिँ धेरै कठिनै भइरहेको छ अहिले।
विशेष गरिकन तपाईँले चाहिँ प्रभुलाई कहाँ र कसरी पाउनुभयो? तपाईँले पहिला पाउनुभयो कि आमाले पहिला विश्वास गर्नुभयो तपाईँको?
प्रभु येशूले चाहिँ म आमाले भन्दा पनि हाम्रो परिवारमा चाहिँ पहिला मैले नै विश्वासको पाएको हुँ प्रभुलाई। कसरी पाएँ भनेदेखि अब तपाईँको म चाहिँ तपाईँको लगभग 11 वर्षको उमेर थिएँ। त्यतिखेर मेरो दुवै खुट्टा चाहिँ तपाईँको लोलो लङ्गडो अवस्था थिएँ। कुनै पनि तपाईँको त्यहाँ डक्टरहरूको त्यहाँ उपचार गर्न सकेनौँ। विभिन्न प्रकारले तपाईँको त्यहाँ डक्टरहरूले उपचार गर्दाखेरि पनि सकेनौँ। मेरो मामाले चाहिँ भन्नुभयो, हेर भान्जा, येशूले तिमीलाई पर्खिरहेको छु, यो ठाउँबाट चाहिँ तिमीलाई चाहिँ प्रभुले येशूले मात्र निको पार्न सक्नुहुन्छ भन्ने सुसमाचार चाहिँ मेरो मामाले सुनाउनु भयो। त्यहाँबाट चाहिँ मैले विश्वास गरेँ। मैले विश्वास गरिसकेपछि तपाईँको विगत ठाउँमा विश्वास गरेको मेरो लेखाइ पनि थियो छैन, पढाइ नभएर पनि त्यहाँबाट चाहिँ मैले प्रभुलाई पाएको हो। दुःखद अवस्थामा मैले प्रभुलाई पाएँ। अहिले त्यो ठाउँबाट चाहिँ प्रभुलाई पाएर मैले आफ्नो बुवा, आफ्नो आमा अनि भाइ बहिनीहरू सबैलाई पनि विश्वासमा चाहिँ मैले ल्याउन सकेँ। अहिले त्यो ठाउँबाट, पीडित ठाउँबाट मैले प्रभुमा निको चङ्गाइ सबै पाएको छु। मलाई लाग्छ कि अहिले प्रभु येशूले चाहिँ मलाई सबै कुरोमा चङ्गाइ भएर निको भएर नै अनि मेरो परिवार सबैले विश्वास गर्नुभयो। अहिले चाहिँ सबै परिवार पनि विश्वासी हुनुहुन्छ। अनि त्यसै साथसाथै नै प्रभुमा विश्वास गरेर अहिले मैले आफ्नो मकवानपुर ठाउँबाट अहिले आएर म चितवनमा पश्चिम चितवनमा चाहिँ तपाईँको सिलोम मण्डलीमा पदमपुर कालिका 3 बसेर म जिम्मेवारी रूपमा चाहिँ म सेवकाई गरिरहेको छु। म त्यहाँ सेवकाई गर्छु। सेवकाई गरिरहँदाखेरि मलाई मण्डलीबाट पनि के सहुलियत न्यूनतम सहायताहरू विश्वासीहरूले गर्नुहुन्छ। मेरो आर्थिकलाई देखेर विश्वासीहरूले सहयोग गर्नुहुन्छ। पैसा होइन, उहाँहरूले चाहिँ मलाई तपाईँको केही तपाईँको अब हरेक खानेकुराहरू भन्दाखेरि पनि तपाईँको सेवा गरिरहँदाखेरि, प्रार्थना गरिरहँदाखेरि जाँदाखेरि उहाँले चाहिँ मलाई सक्नेले तपाईँको चामलहरू ल्याइदिनुहुन्छ। त्यही सहयोगबाट चाहिँ अहिले म सेवकाई गरेर बसिरहेको छु। मैले प्रभुलाई चाहिँ यसरी पाएको छु सर।
अहिले विशेष गरिकन तपाईँले जुन पदमपुरको त्यो कालिका भन्ने ठाउँमा चाहिँ सेवकाई गरिराख्नु भएको छ सिलोआम मण्डलीमा रहेर, अहिले त्यहाँको विश्वासीहरू चाहिँ कति छ, सङ्ख्यामा कति छ?
हजुर, सङ्ख्यामा पहिला चाहिँ तपाईँको थोरै नै थिए, अहिले चाहिँ तपाईँको लगभग तपाईँको ठुलो र सानो गर्दाखेरि तपाईँको लगभग 60-70 जना चाहिँ त्यहाँ जम्मा छ। बालबालिकाहरू 12-13 जना हुनुहुन्छ।
ए भनेपछि धेरै सङ्ख्यामा। अनि यसको अरू छोरी मण्डलीहरू पनि छ कि त्यो मात्रै हो?
यसको छोरी मण्डली अहिले छैन सर।
ए भनेपछि त्यो 60-65 जनाको बिचमा सिलोआम मण्डलीमा रहेर सेवकाई गरिराख्नु भएको रहेछ। आमाले चाहिँ प्रभुलाई कसरी र कहाँ कसरी पाउनुभयो?
मेरो आमाले चाहिँ कसरी पाउनुभयो भने म लडिरहेको ठाउँबाट देख्नुभयो र अनि म उठेर हिँड्दाखेरि मेरो आमा असाध्यै खुसी हुनुभयो। अनि मेरो आमा खुसी हुनु भइसकेपछि तपाईँको अब म पनि विश्वास गर्छु, किनकि तिमी हिँड्न नसक्ने अवस्थाबाट पनि चङ्गाइ निको हुँदो रहेछ। यस्तो भइसकेपछि म पनि विश्वास गर्छु भनेर म मेरो शरीर लडिरहेको ठाउँबाट उठेको हिँडेर देखेर नै विश्वास गर्नुभयो।
तपाईँले भन्दै हुनुहुन्थ्यो अब आमालाई चाहिँ यस किसिमको बिमार चाहिँ कसरी आयो?
मेरो आमालाई चाहिँ पहिलो बिमार कसरी भयो भने कसरी रोग चाहिँ कसरी लाग्यो भनेदेखि मलाई हेरेर चाहिँ तपाईँ आमाले पाउनुभयो होइन, प्रभुलाई पाउनुभयो। त्यसपछि तपाईँको मेरो आमालाई चाहिँ रोग कसरी लाग्यो भनेदेखि म विश्वास गर्नुभन्दा पहिला मेरो आमाले जाँड खानुहुन्थ्यो, रक्सी खानुहुन्थ्यो, विभिन्न सुर्ती सेवन गर्नुहुन्थ्यो होइन। त्यहाँबाट चाहिँ तपाईँको मलाई चाहिँ लाग्छ कि त्यो जाँड र रक्सीबाट चाहिँ मुटुमा रोग चाहिँ त्यहाँबाट उत्पन्न भयो भन्ने कुरो चाहिँ सङ्केत भयो र त्यहाँबाट नै डक्टरहरूले पनि त्यही सल्लाह दिनु, पहिलाको त्यही खाएबाट नै यस्तो मुटु रोग लागेको हो भन्ने कुरो चाहिँ भयो। आमालाई चाहिँ त्यही नै जस्तो लाग्छ मलाई चाहिँ।
अब अन्तिममा तपाईँलाई अब तपाईँको बारेमा, आमाको बारेमा, तपाईँको बारेमा सबै कुराको विषयमा तपाईँले प्रभुलाई पाएको विषयमा नै हामीले धेरै कुराहरू बुझ्न सक्यौँ, जान्न सक्यौँ।
हजुर
अन्तिममा चाहिँ अहिले आमाको यस एकदमै मृत्यु र जीवनको दोसाँधमा चाहिँ आमा हस्पिटलको बेडको शैयामा एकदमै चिच्याइराख्नु भएको छ, रोइराख्नु भएको छ, सहयोगको अपेक्षा गरिराख्नु भएको छ। हाम्रो यस वचन टिभी युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? विशेष गरिकन अहिले तपाईँ चाहिँ यस ठाउँमा आइसक्नुभयो नि होइन, तपाईँले कतिपय त अब सहायता नि पाउनु भएको रहेछ, तर अनि अहिले चाहिँ अब तपाईँ त्यो सहायता गरे बापत सरकारले दिने सहायता बाहेक पनि कति जति खर्च हुने यति अवस्था छ?
हजुर, सरकारले दिने बाबत पाए तापनि तपाईँको खर्च चाहिँ तपाईँको धेरै नै लाग्ने अवस्था छ। तपाईँ कम्तीमा पनि तपाईँको 5-6 लाख चाहिँ खर्च लाग्ने स्थिति छ सर।
5-6 लाख रुपियाँ खर्च त्यत्रो हुने अवस्था छ। के त्यत्रो पैसा तपाईँले जुटाउन सम्भव देख्नु भएको छ अहिले?
हजुर हजुर,
तुरन्त सजिलो छ?
सम्भव धेरै न्यूनतम छ, कम छ, धेरै कठिनै भइरहेको छ सर। अहिलेसम्म मलाई चाहिँ धेरै नै कठिनै भइरहेको छु।
हजुर
अहिले बसिरहँदाखेरि तपाईँको 9-10 दिन भइसक्यो, 70-80 हजार त गइसकेको छ सर।
हजुर।
धेरै जुटाउनलाई चाहिँ मलाई कठिनै भइरहेको छु।
ए भनेपछि अपरेसन गर्नु अगाडि नै 70-80 हजार चाहिँ गइसक्यो।
हजुर हजुर,
ए भनेपछि यत्रो। अनि अहिले हजुरले चाहिँ यहाँभन्दा अगाडि तपाईँले के जागिरहरू त्यस्तै केही खानुहुन्थ्यो कि घरमा केही छ कि?
छैन छैन सर।
छैन।
मेरो चाहिँ तपाईँको जागिर खानलाई तपाईँको अब लेखाइ छैन, पढाइ छैन, पढ्न सकेनौँ।
हजुर
बुवा र आमाले पनि पढाउन सकेनौँ, बुवा र आमाले पनि मलाई पढाउन नसक्ने स्थितिसम्म थियो।
हजुर।
त्यसै कारणले अहिलेसम्म चाहिँ मलाई पढाउन नसक्ने भएको कारणले गर्दाखेरि मलाई चाहिँ धेरै नै कठिनै छ।
ए भनेपछि अब त्यस्तो अब मैले चाहिँ तपाईँलाई विशेष गरिकन एउटा सेवकाई पनि गर्दै हुनुहुन्छ होइन, अब मण्डलीको जहाँसम्म लाग्छ भेटीघाटीले पनि अब त्यति खासै पुग्दैन होला तपाईँलाई, पूर्ण रूपमा चाहिँ तपाईँ सेवकाईमा पनि आस्थावान पनि हुनुहुन्छ, लाग्नु भएको छ, सेवकाई गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
भनेपछि अब यत्रो ठुलो रकम चाहिँ तपाईँलाई चाहिँ अहिले खाँचो परेको छ होइन, यस्तो जटिल परिस्थिति चाहिँ परेको अवस्था रहेछ।
हजुर, म चाहिँ यो युट्युब च्यानलमा हेरिरहनुको सम्पूर्ण दर्शकहरूलाई चाहिँ आफ्नो स्व इच्छाबाट सक्दो प्रभुको जनहरूले मलाई चाहिँ लाग्छ, विश्वास लाग्छ कि सहायता दिनुहुन्छ, गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। र यही दर्शक हेरिरहनुभएका दर्शकहरूलाई म के भन्न चाहन्छु भने मेरो आमाको निम्ति सक्दो आफ्नो स्व इच्छाबाट सहयोग गरिदिनुहोस्।
किनभने मर्नुभन्दा बाँच्न आशा सबैको आशा हुन्छ। त्यसै कारणले गर्दाखेरि आमा बेडमा सुतिरहँदा मेरो शान्तिमय आमा चाहिँ भन्नुहुन्छ, म मर्न चाहन्न, म पनि अन्त यो रोगबाट चङ्गाइ र छुटकारा भएको चाहन्छु। केही सहायताबाट चाहिँ सबैको सहायताको आह्वान मेरो आमाले आशा गरिरहनु भएको छ। र पनि मैले सक्दो प्रयास चाहिँ सबैलाई नै म एक के भन्न चाहन्छु भनेदेखि सक्दो आफ्नै आमा सम्झेर सहयोग गरिदिनुको निम्ति पनि म अनुरोध गर्न चाहन्छु।
हस् त, धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।